अर्घाखाँचीको सितगंगा नगरपालिकामा सामुदायिक वनको आम्दानीले स्थानीय विकास निर्माणका लागि सदस्यलाई निर्व्याजी ऋण दिने गरिएको छ। गाउँलेहरूले छलफलको आधारमा वनको आम्दानीबाट वार्षिक 30 करोड रुपैयाँभन्दा बढी विकास निर्माणका लागि बजेट विनियोजन गर्ने गरेका छन्।
अर्घाखााचीको सितगंगा नगरपालिका वडा नम्बर 11, 12, 13 र 14 का पिरापानी, भंगला, पाभ्ररा, मौवाबारी, खयरभटीमा भौगोलिक बिकटताका कारणले सरकारी निकायबाट विकास निर्माणका काम शून्य जस्तै छन्। यी ठाउँहरूमा छरिएर रहेका झन्डै 800 घरधुरीका बस्ती छन्। गाउँमा पशुपालन, मोटरबाटो, खानेपानी, बिजुली, बिद्यालय, कुलो, पाटिपौवा, मन्दिर निर्माण, आर्यआर्जनका तालिम सबै काम सरकारी बजेटबाट होइन, सामुदायिक वनको आम्दानीबाट हुने गरेका छन्।
र विद्यालय हाम्रो चाहिँ शान्ति आधारभूत विद्यालयमा अहिले 1-5 थियो, त्यसलाई चाहिँ 6, 7, 8 निमावि गरेर भन्ने हिसाबले तिनवटा विद्यालय एकचोटि गएर थप्दाखेरि हाम्रो नगरपालिकाबाट पनि गएर पैसा विनियोजन गर्न अलिकति असमर्थ भएकोले यही सामुदायिक वनबाट सञ्चालन गर्दा विद्यालय सुचारू गर्न पनि हामीलाई राहत भएको छ।
एक नम्बर खानेपानी, दुई नम्बरमा सिँचाइ त्यही पाइपबाट भयो। अनि त्यही सामुदायिक वनको पैसाबाट बाटा वरिपरि गाउँ वरिपरि रिङ रोड भयो। अनि त्यहीबाट विद्यालयलाई सहयोग भयो र अब त्यही पैसा सामुदायिकै वनको पैसाबाट अनि विद्युत बाल्न हामी सफल भयौँ।
अर्घाखाँचीमा कुल जिल्लाभर 74,030 हेक्टर जमिन वन क्षेत्र रहेको छ, जसमा 400 सामुदायिक वनमा 46वटा सामुदायिक वनको मात्रै वार्षिक आम्दानी 50 करोड हुने गरेको छ। यी वनबाट वार्षिक 70,000 क्युफिट काठ समूह बाहिर निकासी हुन्छ। सामुदायिक वनको सदस्यले गाउँमै कुनै व्यवसाय सञ्चालन गर्न चाहेमा एक वर्षसम्मका लागि बिना ब्याज लगानी पाउँछन्।
जति पनि पैसाहरू चाहिँ आम्दानी भएका छन्, करिब चाहिँ 50 करोड आम्दानी मध्ये धेरै कार्यक्रमहरू प्राथमिकताको आधारमा योजनाबद्ध रूपमा गाउँपालिका, नगरपालिका, वडाहरूसित समन्वय र वन कार्यालयसित समन्वय गरेर चाहिँ कार्यक्रमहरू तय गरिने गरिन्छ।
आय आर्जनमूलक काममा लगाउनको लागि हामीले 7,75,000 रुपियाँ वितरण गरेको छ बिना ब्याजमा।
धिरी खोला, प्रगतिशील, बेलघारी, धौवाबारी, शङ्करपुर लगायत 17वटा सामुदायिक वनको 1721 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ। यसले वनको आम्दानीको स्रोत र रोजगारीको संख्या पनि बढाएको छ। अर्घाखाँचीका सामुदायिक वनबाट अरू स्थानका सामुदायिक वनले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, सिद्धारा, अर्घाखाँची।